राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको यो हाम्रो देशको आवश्यकता, यो देशमा चाहिँ यो चाहिनुपर्ने कुरा र नेपाली जनताहरूको चाहिँ सबैभन्दा प्राण रक्षा गर्ने खालको कुराको लागि नै राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्ना काम कारबाही र गतिविधिहरू अगाडि बढाएको छ र उद्देश्य पनि त्यसैमा लिएको छ। भनाइको आशय के हो भने हामीले खानेकुराहरू, स्वास्थ्यवर्धक खानेकुराहरू बनाएर विषादी र रसायनको मात्रा नरहेको खानेकुराहरू जो रैथाने बालीनालीको संरक्षण गरेर स्वास्थ्यवर्धक खानेकुरा बनाएर चाहिँ नेपाली जनताहरूलाई पनि खुवाउने र बढी भयो भने विदेशमा पनि पठाएर त्यहाँबाट पैसा पनि देशलाई चाहिँ धनी बनाउने गरी चाहिँ यसको उद्देश्यका साथ चाहिँ हामीले कामको सुरुवात गरेका छौँ। जसले गर्दा राष्ट्रिय खाद्य बैंकको काम गर्ने मोडल चाहिँ के छ त भन्ने खालको जिज्ञासा उठ्न सक्छ। त्यो जिज्ञासा चाहिँ के हो भने हामीले स्थानीय सरकारसँग, स्थानीय निकायसँग, त्यहाँ रहनुभएका चाहिँ कृषि किसानहरू, कृषि सहकारीहरू, समूहहरू जो उत्पादनमा जोडिनुहुन्छ ती उत्पादनसँग जोडिनेसँग मिलेर राष्ट्रिय खाद्य बैंकले काम गर्छौँ। एउटा स्थानीय सरकार, एउटा चाहिँ त्यहाँ उत्पादनमा जोडिने कृषि उत्पादकहरू र अर्को राष्ट्रिय खाद्य बैंकको प्रतिनिधि बसेर त्रिपक्षीय रूपबाट हामी योजना बनाउँछौँ। र योजना बनाउँदा माटो परीक्षणदेखि लिएर रैथाने बालीनालीको संरक्षण गर्नेदेखि लिएर बिउ बिजनहरू उपलब्ध गराउने कुरादेखि त्यहाँ चाहिँ प्राविधिक ज्ञानहरू दिने खालका कुराहरू, प्राङ्गरिक खेती प्रणालीबाट काम गर्नुपर्छ र इकोसिस्टमलाई बचाउँदै वातावरणको संरक्षण गरेर जानुपर्छ है भन्ने खालका कुरामा चाहिँ हामीले त्यहाँका स्थानीय सरकार र किसान र कृषि सहकारी समूहहरू सबैलाई चाहिँ सिकाउँदै, बताउँदै र सहकार्य गर्दै जाने खालका काम गरेका छौँ। यो मोडालिटी नेपालमा अत्यन्त सफल भएको छ, जसले गर्दाखेरि उत्पादनमा उहाँहरूले गर्नुहुन्छ, त्यसलाई बजारीकरण गर्ने काम राष्ट्रिय खाद्य बैंकले गर्छौँ। त्यसको मूल्य निर्धारण गर्ने काम स्थानीय सरकार र हाम्रो सहकार्यमा हुनेछ। उत्पादन गर्ने मान्छे, त्यहाँको स्थानीय सरकार र व्यापार गर्ने राष्ट्रिय खाद्य बैंक त्रिपक्षीय रूपबाट चाहिँ समझदारी कायम गरेर हामीले मूल्य निर्धारण गरेर ल्याएका छौँ। यसले गर्दा राष्ट्रिय खाद्य बैंक लिमिटेडमा विषयगत विज्ञहरूको ठुलो टिम आबद्ध रहनुभएको छ। ठुलो टिम आबद्ध भन्नु चाहिँ तपाईँको कृषि उत्पादनसँग जोडिने खालका कुराहरूमा, त्यसलाई बजारीकरण गर्ने खालका कुराहरूमा, त्यसलाई चाहिँ सुरक्षित भण्डारण गर्ने कुराहरूमा, त्यसको चाहिँ मूल्य निर्धारण गर्ने कुराहरूमा, अथवा चाहिँ त्यसलाई थोरै ठाउँमा धेरै कसरी फलाउन सकिन्छ र लागत कसरी कम गर्न सकिन्छ भनेर विषयगत विज्ञहरू जो आरकेबी रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरको रूपबाट चाहिँ अध्ययन गरेर, रिसर्च गरेर चाहिँ ती खालका कुरामा राष्ट्रिय खाद्य बैंकले रिसर्चको पनि कामको सुरुवात गरेको छ। जसले गर्दाखेरि नेपाल सरकारले गर्नुपर्ने कामलाई नै सपोर्ट र सहयोग गर्ने गरी राष्ट्रिय खाद्य बैंकको स्थापना गरेका छौँ। यो हाम्रो स्वास्थ्यवर्धक खानेकुराहरू जो स्वास्थ्यको लागि चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्ने नेपाली रैथाने बाली नालीहरूलाई चाहिँ पहिलो आवश्यकता अनुसार उत्पादन पनि गर्ने र त्यसलाई चाहिँ बजारीकरण गरेर हामीलाई खाने र बढी भएको बाहिर बेच्ने गरी चाहिँ हाम्रो देशलाई अर्थतन्त्रमा मजबुत बनाउनको लागि जिडिपीमा योगदान पुर्याउने गरी चाहिँ बाँझा जग्गा जमिनहरू जहाँ छन् भनेको धेरै पहाडी भेगहरूमा उत्पादन योग्य 80% भन्दा बढी जग्गा जमिनहरू बाँझो छन्। ती बाँझा जग्गा जमिनहरूमा चाहिँ हामीले जुन ठाउँमा जे फल्छ त्यो फलाउने खालको कुरामा चाहिँ सहजीकरण गर्छौँ र त्यहाँको स्थानीय सरकारसँग समन्वय गरेर ती उत्पादित वस्तुलाई बजारीकरण गर्छौँ, जसले गर्दाखेरि चाहिँ जिडिपीमा योगदान पनि पुग्ने भयो। त्यसै गरी तपाईँहरूको मौरी पालक किसानहरूसँग, पशुपन्छी पाल्ने किसानहरूसँग अथवा उद्यमी साथीहरूसँग, त्यसै गरी चाहिँ तपाईँको कृषि कर्ममा लाग्नुभएका जो उद्यमी व्यवसायी साथीहरूलाई चाहिँ गोलबन्द गरेर छाता संस्थाको रूपबाट अगाडि बढ्ने गरी राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्ना काम कारबाही र गतिविधिहरूलाई अगाडि बढाइरहेको छ। 2077 सालमा यो स्थापना हुँदाखेरि 2 अर्ब रुपियाँ पुँजी चाहिँ यसको रहेको र 1 अर्ब चाहिँ चुक्ता पुँजी रहेको। 1 अर्ब चुक्ता पुँजी मध्ये पनि अहिलेसम्मको अवस्था हेर्दाखेरि लगभग हाम्रा ब्यालेन्स सिटहरूमा सुरुकै बेलादेखि चाहिँ हाम्रो वित्तीय अवस्था राम्रो रहेको, आर्थिक पारदर्शिता स्पष्ट भएको, काम गर्ने साथीहरूको चाहिँ ठुलो टिम यसमा आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई काम गर्न धेरै सहजता भएको र नेपाल सरकारको ऐन कानुनभित्र रहेर सबै खालका कुराहरू चाहिँ यो पब्लिक लिमिटेड कम्पनी भएको भएर सुरुको बेलादेखि नै हामीलाई सबैले हेर्न, बुझ्न र थाहा पाउन सकिने गरी हाम्रा गतिविधिहरूलाई सार्वजनिक गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यसै गर्दाखेरि अहिले यो असोजको 25 गते शनिबारको दिन काठमाडौँमा चाहिँ यो वार्षिक साधारण सभा हुँदैछ राष्ट्रिय खाद्य बैंक लिमिटेडको। त्यो वार्षिक साधारण सभाले चाहिँ 1 अर्ब रुपियाँ पुँजी पुर्याउने गरी चाहिँ निर्णय गरेर 70% 70 करोड रुपियाँ पैसा हामी प्रमोटरहरूले, 30% पैसा अथवा 30 करोड रुपियाँ पैसा चाहिँ पब्लिकलाई दिने गरी चाहिँ आइपिओको लागि जाने गरी हामीले निर्णय गर्छौँ र आइपिओमा पठाउँछौँ। त्यो आइपिओको काम गर्नको लागि चाहिँ कसले गर्छ त भन्दाखेरि त्यसलाई पनि मार्केट चाहियो। त्यो चाहिँ ग्लोबल आइएमई मार्केटलाई चाहिँ हामीले त्यो काम गर्ने भनेर उहाँहरूलाई चाहिँ एग्रिमेन्ट गरेर छानेर चाहिँ त्यो कामको जिम्मा लगाएका छौँ। उहाँहरू हामीले सहकार्य गरेका छौँ। ग्लोबल आइएमई क्यापिटलले चाहिँ त्यो कामको वातावरण अगाडि बढाइरहेको छ र भोलिका दिनहरूमा बाँकी कामको चाहिँ अब काम ग्लोबल क्यापिटलले गर्छ। अब त्योभन्दा बाँकी कुरो अहिले हाम्रो लगभग 700 जनाभन्दा बढी चाहिँ सेयर सदस्यहरूको, प्रमोटर सेयर सदस्यहरूको टिम छ। हामीले चाहिँ त्यसमा कम्तीमा 1 लाख रुपियाँदेखि 6-7 करोडसम्म हाल्ने खालका साथीहरूको टिम छौँ र त्यहाँबाट चाहिँ अब अहिले हामीले लगानी गरेको अब लगभग चाहिँ 77 सालदेखि अहिलेसम्म लगानी गर्दाखेरिको प्रतिफल के हो त भन्दाखेरि हाम्रो दुईवटा कुरा, एउटा चाहिँ अहिलेको यो आइपिओमा बजारमा तपाईँ हामीले अध्ययन गर्दाखेरि हेर्दाखेरि कस्तो देखिन्छ भने भविष्य नभएका तर पनि तुरुन्तै एकदम आकर्षक खालको चाहिँ प्रचार अफवाह फैलाएर आइपिओमा जान खोज्ने खालका पनि यहाँ सङ्घ संस्थाहरू छन्। यसको मतलब मैले अरूलाई विरोध गर्न चाहेको छु होइन, तर लगानी गर्ने साथीहरूलाई हामी के निवेदन गर्न चाहन्छौँ भने भविष्य के छ त भनेर हेरेर चाहिँ यसमा लगानी गर्दाखेरि लगानी सुरक्षित हुन्छ। त्यो खालको कुरामा भविष्यमा सबैभन्दा राम्रो खालको अहिले पनि मैले देखेको बुझेको, अहिले म देशव्यापी रूपमा धेरै ठाउँमा साथीभाइहरूसँग जान्छु, उद्यमी व्यवसायीहरूसँग जान्छु, किसानहरूसँग जान्छु, कृषि सहकारीहरूसँग, स्थानीय सरकारहरूसँग, भर्खरै मात्रै पनि हामी चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ धेरै 5 नम्बर प्रदेशका चाहिँ भनेको लुम्बिनी प्रदेशका धेरै ठाउँमा गएर चाहिँ आयौँ। त्यहाँ हेर्दा के बुझियो भने उहाँहरूको निष्कर्ष के छ भने अबको लगानी सुरक्षित भनेको चाहिँ खाद्य ब्याङ्कहरू जस्ता संस्थाहरूसँग हो, जो उत्पादनसँग जोडिनु भएको छ। उत्पादन गरेर चाहिँ त्यसलाई भण्डारण गर्नुहुन्छ, भण्डारण गरेर ग्रेडिङ गरेर प्रशोधन गरेर प्याकेजिङ गर्दै बजारसम्म पुग्ने गरी किसानको आलीदेखि उपभोक्ताको थालीसम्म सिधै पुर्याउने गरी खुलेको राष्ट्रिय खाद्य बैंक नै एकमात्र यस्तो संस्था हो जो लगानीको सबभन्दा सुरक्षित लगानी हुन्छ। यसमा हामीले पनि सहभागिता जनाउन पाउनु पर्यो भन्ने साथीहरूको धेरै माग छ। हाम्रो उद्योग वाणिज्य सङ्घको साथीहरूसँग पनि हामीले यो विषयमा कुराकानी गरेका छौँ र उहाँहरूको पनि ठुलो लगानी यसमा चाहिँ भित्रिरहेको छ। तर पनि हामीलाई अहिले त्योभन्दा बढी चाहिएको छैन। भन्नुको मतलब 70% भनेको 70 करोडभन्दा बढी लिन सक्ने हाम्रो अहिले अवस्था छैन। त्यसले गर्दाखेरि पनि यति धेरै पर्याप्त रूपमा चाहिँ साथीभाइहरूको विश्वसनीयता राष्ट्रिय खाद्य ब्याङ्कप्रति आएको कुराले चाहिँ हामी एकदम गौरवान्वित भएका छौँ। हामीलाई बढी जिम्मेवार बनाएको छ। यो काम गर्नको लागि चाहिँ अझ हामीले चाहिँ यसलाई चाँडो गर्न सकिने गरी अब यो खेती कमाई जस्ता खालका विषयहरू जो हजुरको चाहिँ यसभित्र धेरै खालका समस्याहरू छन्, तपाईँ हामी सबैलाई थाहा छ। यो नेपाल सरकारका ऐनले भए, नियमले भए, त्यसभन्दा पछाडि प्राकृतिक प्रकोपका कुराहरूले भए, बजार व्यवस्थापन कुराहरूदेखि लिएर धेरै खालका समस्याहरू यसभित्र नभएका होइनन्। त्यो कुरो नबुझिकन लहै लहैमा हामी लागेको पनि होइन, किनभने यो राष्ट्रिय खाद्य ब्याङ्कमा काम गर्ने विषयगत विज्ञहरूको टिम आफैमा कृषि क्षेत्रमा एकदम लामो अनुभव सँगाल्नु भएको, त्यसभित्रबाट अनुभव लिनुभएको, त्यसभित्रबाट वरिष्ठ वैज्ञानिकहरूदेखि लिएर बुझेसम्मको काम गरिसकेर बुझ्नुभएको, नार्कदेखि लिएर चाहिँ रामपुर विश्वविद्यालयदेखि लिएर चाहिँ पश्चिमाञ्चल विश्वविद्यालय, टियु केयुदेखिका चाहिँ सबै खालका साथीहरूको चाहिँ सहभागिता भएको कारणले गर्दाखेरि हामीलाई यी कामहरू गर्नको लागि सहजता भएको छ। यो चाहिँ नेपाल सरकारले गर्नुपर्ने काम प्राइभेट सेक्टरबाट पहिलो पटक र एकमात्र अहिलेसम्म रहेको राष्ट्रिय खाद्य ब्याङ्कको रूपबाट चाहिँ हामीले गरेका छौँ र यसमा सबै खालका साथीहरूको संलग्नता छ। र यो कृषि राष्ट्रलाई चाहिँ धनी बनाउनको लागि, समुन्नत बनाउनको लागि, बाहिरबाट आएका कृषि उपजहरूलाई चाहिँ रोक्नको लागि राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ पहल कदमी गर्दै यसको अभियानका रूपबाट यसले अगाडि बढ्छ। भनाइको आशय के हो भने तपाईँको अहिले 6 खर्बभन्दा बढी कृषि उपजहरू नेपाल सरकारको तथ्याङ्कले बताए अनुसारको ती कृषि उपजहरू चाहिँ हाम्रो देशभित्र आइरहेको छ, जो वैधानिक बाटोबाट आएका, अब खुल्ला बोर्डरबाट आउजाउ भएको लेखाजोखा नै छैन। त्यो खालको कुरालाई क्रमशः रोक्दै जाने गरी चाहिँ कृषि यहाँभित्र बाहिरबाट आउने खालका कृषि उपजहरू जो नेपालभित्र पनि उत्पादन हुन सक्ने छन् भने तिनीहरूलाई कसरी प्रतिस्थापन गर्दै रोक्दै जान सकिन्छ र हामीलाई चाहिँ कृषितर्फ आत्मनिर्भर बनाउनको उन्मुख हुनको लागि चाहिँ के के गर्नुपर्छ भन्ने खालको कुरामा हाम्रो योजनाहरू छ। त्यसै गरी चाहिँ हामीले यो खालको कुरालाई पक्रिनको लागि भनेर स्थानीय सरकारलाई ल्याएका छौँ। स्थानीय सरकार नै त्यहाँको जवाफदेहिता, जिम्मेवारिता र त्यहाँको चाहिँ अभिभावक हो। उहाँहरूसँग हामी मिलेर काम गर्छौँ र राज्यले दिनुपर्ने अनुदान सहुलियत भनेको पनि ती किसानहरूलाई दिनु जो उत्पादनमा जोडिएका हुन्छन्। उत्पादनमा जोडिएको किसानहरूलाई दिँदाखेरि काम गर्न प्रोत्साहन हुन्छ। त्यो कसले गर्न सक्छ भन्दा त्यो स्थानीय निकायले गर्न सक्छ। अहिले हाम्रो देशको अवस्था चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँ हामीलाई थाहा छ, किनभने अब यो मिडियाहरू तपाईँहरूकै मिडियाबाट पनि हामीले पटक पटक सुनेका छौँ। त 77 अर्बभन्दा बढी रुपियाँ चाहिँ कृषिमा लगानी गरिएको छ भन्ने तथ्याङ्क आज राष्ट्र बैङ्कले चाहिँ हामीलाई बताएको छ। राष्ट्र बैङ्कको त्यो तथ्याङ्क कहाँ गयो त त्यत्रो पैसा चाहिँ भनेर भन्दाखेरि सही किसानहरूकामा कहीँ पुगेकै छैन। भनेपछि यो बिचमा रहने बिचौलियाहरूले चाहिँ यो सरकारका आसपासमा रहने मान्छेहरूले पावरलाई प्रयोग गर्न सकिने खालका, स्रोत नै आफूपट्टि ल्याउन सक्ने खालका, पानीको मुहानमै पाइप लगेर ल्याउन सक्ने खालका राज्यका त्यस्ता निकायमा बसेका मान्छेहरूले त्यो पैसाको दुरुपयोग गरेको कारणले गर्दाखेरि पनि आजको मितिसम्म यो कृषि पेसालाई चाहिँ व्यवस्थित, मर्यादित र सम्मानित पेसा हुन सकेको छैन। अब।
त्यो व्यवस्थित र मर्यादित र सम्मानित पेसा हुँदाहुँदै किसानहरूको आय आर्जनको दर स्रोत बनाएर लिएर जानुपर्छ र त्यसको अगुवाई, त्यसको भूमिका, त्यसको चाहिँ सहजीकरण, त्यसलाई गर्नुपर्ने कामको रूपमा चाहिँ अथवा यसलाई चाहिँ अभियानका रूपबाट राष्ट्रिय खाद्य बैंक लिमिटेडले लिएर जान सक्छ र गर्छौँ भनेर त्यो खालको टिम हामी ल्याएका छौँ। जसले गर्दाखेरि तपाईँ हाम्रो स्वास्थ्यसँग जोडिएका खानेकुराहरू बनाइएन भने हामी भोलि यो भावी पुस्तालाई संरक्षण गर्न गाह्रो हुन्छ। हिजो हाम्रो बाबुबाजेहरूले पैतृक सम्पत्तिको रूपबाट छोडेर जानुभएको रैथाने बाली नालीहरू, बिउ बिजनहरू त्यो हामीले समाप्त पारिसक्यौँ। जे जति बचेका छन् ती बचेकालाई चाहिँ अब हामीले संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ। र त्यो रैथाने बिउ बिजन मात्र होइन, रैथाने टेक्नोलोजी पनि हामीसँग छ। जस्तो उदाहरणको लागि के हो भने एउटा काठको भाँडोमा हाम्रा बाबुबाजेहरूले हिजो घिउ राख्नुहुन्थ्यो, त्यो घिउ चाहिँ तपाईँको 5-6 वर्ष रहँदाखेरि पनि केही बिग्रिँदैन थियो, उत्तिकै स्वादिलो, उत्तिकै मिठो, उत्तिकै चाहिँ स्वास्थ्यवर्धक रहन्थ्यो। तर अहिले हामीले प्लास्टिकका भाँडाहरू वा त्यो बाहेक अरू विकल्पका रहेका भाँडाहरू राख्यौँ, 2 महिना राखिसकेपछि त्यो गनाउन लाग्छ, खान बेठिक हुन्छ, त्यो स्वास्थ्यलाई चाहिँ त्यसले बिगार्ने काम गर्छ। यसरी त्यस्तो काम गरिरहँदाखेरि अब अर्को पनि एउटा मात्रै मैले उदाहरण यहाँलाई के दिएँ भने बाँसको ढुङ्ग्रो बनाइएर त्यसमा चाहिँ चुकमिलो राख्दाखेरि तपाईँको दसौँ वर्ष राख्दाखेरि पनि केही हुँदैन थियो, त्यस्तो राम्रो खालको त्यो रहन्थ्यो। किनभने यो राख्ने खालका कुराहरूमा, संरक्षण गर्ने खालका कुरामा त्यसो गुण र क्वालिटी नबिग्रिने खालका कुराहरू त हाम्रा बाबुबाजेहरूले हिजोदेखि पहिलेदेखि बनाइराख्नु भएको थियो नि त। अहिले हामी चाहिँ ती कुरा नबुझिकन लहै लहैमा लागेर धेरै खालका कुराहरू चाहिँ बिगारेका छौँ। अब फेरि त्यसलाई संरक्षण गरेर जानुपर्छ है भनेर हामीले चाहिँ त्यो कामको सुरुवात गरेका छौँ। त्यो स्थानीय निकायबाट सुरु गर्छौँ, स्थानीय निकायलाई अगुवाई गर्दै लिएर जान्छौँ। अहिले हामी चाहिँ तपाईँको 50-52वटा जिल्लाहरूमा हाम्रा गतिविधिहरूलाई पुर्याएका छौँ, 32वटा जिल्लाहरूलाई उत्पादनसँग जोडेका छौँ र ती उत्पादित वस्तुहरूलाई चाहिँ अहिले हामीले लुज ब्रान्डको रूपबाट चाहिँ काठमाडौँको लोकन्थलीबाट चाहिँ अहिले आरकेबी मार्ट भनेर आरकेबी मार्ट मार्फत बिक्री वितरण गरिरहेछौँ। केही समय पछाडि चाहिँ हामी यी सबै कुराहरूलाई चाहिँ ब्रान्डिङ गराएर बजारमा चाहिँ लिएर जाने गरी लागेका छौँ। त्यही भएर अहिले हामीले चाहिँ ठुलो स्केलमा चाहिँ किसानहरूसँग, कृषि सहकारीहरूसँग, मौरी पालक सङ्घहरूसँग, दुग्ध व्यवसायी साथीहरूसँग अनि माछा पालन, कुखुरा पालन सङ्घहरूसँग चाहिँ हामीले सहकार्य गर्दै जाने गरी र ती सबै खानेकुराहरू चाहिँ स्वास्थ्यवर्धक बनाउने गरी, तिनीहरूको रसायन र विषादीको मात्रा कम भएको खानेकुराहरू जो खानको लागि ढुक्क रहन सक्ने गरी बनाएर लिएर जानुपर्छ र यसको अगुवाई र यसलाई ब्रान्डिङ गर्ने काम राष्ट्रिय खाद्य ब्याङ्कले गर्नुपर्छ भनेर चाहिँ त्यो विषय, ती कामसँग सम्बन्धित, त्यो विषयसँग सम्बन्धित, त्यो गुण क्वालिटी निर्धारण गर्ने सँगका हाम्रा विषय विज्ञहरू त्यसमा अहिले लागिराख्नु भएको छ। त्यसै गरी चाहिँ तपाईँको अहिले मान्छेले खाने खाना त यसरी स्वास्थ्यवर्धक बनाउनुपर्छ भन्ने खालको कुरामा दुई मात्र होइन, त्यो हामीले सुरुवात गऱ्यौँ। रैथाने बालीको संरक्षण गर्नुपर्छ भनेर त्यसको पनि सुरुवात गऱ्यौँ। अब त्यो गाउँको खानेकुराहरूलाई सहरमा जोड्नुपर्छ भनेर सहरको पैसालाई गाउँमा जाने र गाउँको उत्पादनलाई सहरमा खानको लागि सहजतापूर्वक ल्याउने खालका वातावरण पनि बनायौँ। अब त्यसो गरिरहँदाखेरि हामीले गाई भैँसीबाट चाहिँ निक्लिने दही दुध पनि स्वास्थ्यवर्धक खानुपर्छ, जो गाई पशुपन्छीलाई पनि राम्रो खानेकुराहरू खुवाउनुपर्छ, दाना खुवाउनुपर्छ। त्यसै गरी माछालाई, कुखुरालाई सबैलाई खुवाउनु पर्ने भएको कारणले गर्दाखेरि राष्ट्रिय खाद्य बैंक लिमिटेडले अहिले दानामा पनि आफ्नो उपस्थिति जनाएको छ। कोशी प्रदेशको बेलबारी मोरङमा रहेको दाना उद्योगबाट हामीले चाहिँ दाना उर्वरा नामको दाना उत्पादन गरेर अहिले बजारीकरणको कामको सुरुवातमा लागेका छौँ र यसलाई बिस्तारै हामीले चाहिँ त्यो यति राम्रो किसानहरूसँग, यति राम्रो चाहिँ उद्यमी व्यवसायीहरू, पशुपालन, माछा पालन, कुखुरा पालन गर्ने उद्यमी व्यवसायी साथीहरूले हामीसँग सहकार्य गर्न इच्छुक गर्नुभयो कि त्यो दाना लगेर खुवाउने बित्तिकै उहाँहरूका आफूले गरिएका खेती कमाइका अथवा आफूले व्यवसाय सञ्चालन गरेको ठाउँबाट गाई भैँसी पाल्ने साथीहरूको दुध बढी आउने, माछाका साथीहरूले चाहिँ चाँडो त्यो माछाको वृद्धि हुने, कुखुरा पाल्ने साथीहरूको पनि त्यसले चाँडो चाहिँ थोरै उसबाट चाहिँ वृद्धि हुन सक्ने र धेरै हुन सक्ने, अन्डा दिने कुखुरा पाल्दाखेरि अन्डा ठुला हुन सक्ने, यी धेरै खालका कुराहरूको चाहिँ रिजल्ट हामी कहाँमा आइरहेको भएर हामी त्यो उत्साहित भएर यो कामलाई अथवा यो चाहिँ तपाईँको दाना उद्योगको कामलाई अरू प्रदेशहरूमा पनि विस्तार गर्दै लिएर जाने गरी चाहिँ हाम्रो प्लानिङहरू गरेका छौँ। र यी आइपिओबाट उठेका पैसाहरू पनि यिनै यिनै कामहरूमा हामीले लगानी गर्छौँ। जस्तो अब 30 करोड रुपियाँ पैसा भोलि उठेर आएपछि कहाँ जान्छ त भनेर जो लगानी गर्ने साथीहरूको, लगानीकर्ताहरूको जिज्ञासा छ, उहाँहरूको नेपालभित्र नै स्थापना गर्न सकिने खालका र नेपालीहरूलाई नै धनी बनाउन सकिने खालका, जिडिपीमा योगदान पुग्न सक्ने खालका, कृषिमा रोजगारी दिन सकिने खालका कुराहरू, जसले गर्दा स्वास्थ्यवर्धक खानेकुराहरू बनाएर रोग प्रतिरोधात्मक क्षमतासँग लड्न सक्ने खालका कुराहरू, त्यो पशुपन्छीसँग होस् वा मान्छेलाई होस्, त्यस्ता खालका खानेकुराहरू बनाएर लिएर जाने गरी हामी लाग्छौँ। र हामीले एउटै कुरो के थाहा छ भने हिजो हाम्रा बाबुबाजेहरूले भन्नुहुन्थ्यो, पूर्वीय दर्शनले सिकाएको थियो, ऋषिमुनिहरूले अध्ययन गरेर निकाल्नु भएको थियो, त्यो खानेकुरा चाहिँ स्वास्थ्यवर्धक हुनुपर्छ। जो कस्तो चाहिँ त्यो राम्रो हो त भन्दा त्यो माटोमा लगेर गाड्दाखेरि जे उम्रिन्छ त्यो खानेकुराहरू खानुहोस्, त्यसमा प्राण छ, बीज छ, त्यो खानेकुराको प्राणले बचाउँछ हामीलाई। त्यस्ता खालका खानेकुराले हामी लामो समयसम्म बाँच्न सक्छौँ, निरोगी रहन सक्छौँ भनेर उहाँहरूले सिकाउनु भएको थियो, भन्नुभएको थियो। तर अहिले तपाईँ हाम्रा भान्सामा खानेकुराहरू के त्यस्ता खालका जो माटोमा लगेर रोप्दाखेरि उम्रिन्छन् त भन्दा उम्रिँदैनन्, कुहिएर जान्छन्। त्यस्तो माटोले त कुहिएर जाने खालका वस्तुहरू यस्तो पवित्र शरीरमा हालेपछि हाम्रो शरीर किन नबिग्रियोस्, हामी कलिलै उमेरदेखि किन रोगी हुन नथालौँ। यी खालका कुराहरूलाई गर्दा स्वास्थ्यसँग जोडिएको कुरा, प्रत्यक्ष स्वास्थ्यसँग जोडिने कुराहरूलाई पनि स्वास्थ्यवर्धक खानेकुराहरूबाट चाहिँ हामीले रोगलाई हटाउन सक्ने क्षमता वृद्धि गर्ने खानेकुराहरू, त्यो चाहे पशुपन्छीलाई होस्, माछालाई होस्, कुखुरालाई होस् वा मान्छेलाई होस्, बनाएर लिएर जाने खालको कुरामा राष्ट्रिय खाद्य बैंक अगाडि बढेको छ। अहिलेसम्म नेपाल सरकारका स्थानीय निकायहरूसँग हामीले समन्वय गरेका छौँ। अब त्यसभन्दा पछाडि सङ्घ र प्रदेशसँग पनि यी खालका कुराहरूको बारेमा हामीले उहाँहरूलाई पनि सहभागी गराउनेछौँ, उहाँहरूसँग सहकार्य गर्नेछौँ र राज्यलाई धनी बनाउनको लागि, बाहिरबाट आउने कृषि उपजहरूलाई रोकेर यहीँको कृषि उपजहरूलाई चाहिँ पुर्याउनको लागि, स्वास्थ्यवर्धक खानेकुराहरू खुवाएर चाहिँ निरोगी जनता बनाउनको लागि, यी सबै खालका कुराहरूमा चाहिँ नेपाल सरकारले पनि केही समय पछाडि राष्ट्रिय खाद्य ब्याङ्कसँग मिलेर काम गर्नुपर्छ है भन्ने खालको र हाम्रो बजेट उसँग मिलेर काम गर्छौँ भन्ने खालको परिस्थिति निर्माण गरेर जाने खालको कुरामा राष्ट्रिय खाद्य बैंक विश्वस्त छ र त्यो खालका कुरामा हामी लागेका छौँ। यसै गरी रहँदाखेरि अब कृषिभित्र यति धेरै समस्याहरू छन्। अब योजनाको कुरा गर्नुहुन्छ भने हामीले त अलि परको दृष्टिकोण देखेका छौँ। उहाँहरूको लगानीलाई यति राम्रो सुरक्षित गरेर यति धेरै प्रतिफल दिने गरी गरेका छौँ। हामीले एउटा उडी छुनु चन्द्र एक भने जस्तो एउटै मात्रै उद्देश्य के छ भने हाम्रो छिमेकी रहेको भारतको अमुल डेरीको एउटा सेयरको 18,000 एक किताको पुगेको छ, त्यो खालको पेरिफेरीमा पुर्याउनु पर्छ है भनेर हामीले चाहिँ अलि दूरदृष्टि राखेर चाहिँ ती खालका कामहरू गरेका छौँ। किनभने अहिलेदेखि हामीले होमवर्क गरिएका कुराहरू, अहिलेदेखि हामीले तयारी गरिएका कुराहरू भनेको लगानी गर्ने लगानीकर्ताहरूको प्रतिफल दिन सक्ने सबैभन्दा राम्रो संस्थाको रूपमा र सबैभन्दा बढी दिन सक्ने गरी राष्ट्रिय खाद्य ब्याङ्कले बनाउनुपर्छ भन्ने लागेका छौँ। त्यो कसरी सम्भव छ त भन्ने कुरा पनि छ। कसरी सम्भव छ भनेदेखि त्यो चाहिँ खानेकुराहरू तपाईँको अघि नै मैले भने 77 जिल्लामा 753वटा स्थानीय निकायमा हामी पुगेर बेच्दाखेरि दिनकै अरबको व्यापार हुनसक्छ। व्यापारीका आँखाले हेर्ने हो भने, फाइदाका दृष्टिकोणले हेर्ने हो भने त्यसबाट तपाईँको 5% खानुभयो भने पनि 5-7 करोड रुपियाँ चाहिँ दिनको कमाइ हुनसक्छ। अनि त्यसै गरी चाहिँ होइन एउटा धार्मिक दृष्टिकोणले हेरौँ न त भनेर भन्ने हो भने चाहिँ सबैलाई खुवाउने खालका पशुपन्छी मान्छे यी सबैलाई खुवाउने खालका कुराहरूले चाहिँ के गर्ने भयो भनेदेखि धार्मिक दृष्टिकोणले पनि धर्मको कुरा गर्ने भयो। अर्को खालको वातावरण संरक्षणको कुराले वातावरणको संरक्षण गर्दै इकोसिस्टमलाई बचाउँदै तपाईँको चाहिँ प्राङ्गरिक खेती प्रणालीबाट काम गर्ने बित्तिकै चाहिँ त्यो हाम्रो धेरै खालका स्वास्थ्यसँग जोडिएका कुराहरूलाई पनि त्यसले मद्दत पुर्याउने भयो, वातावरणको संरक्षणका काम पनि गर्ने भयो। त्यसभन्दा पछाडि जिडिपीमा योगदान पुर्याउने गरी बाँझा जग्गा जमिनहरू अधिकांश ठाउँमा रहेका छन् भने तिनीहरूलाई पनि हामीले चाहिँ उत्पादनसँग जोड्न सकिने भयो। अनि अहिले बाह्य रूपबाट चाहिँ बजारमा अखाद्य वस्तुहरूको बिगबिगी र छ्यापछ्याप्ती भएको बेलामा राष्ट्रिय खाद्य ब्याङ्कले ल्याएका खानेकुराहरू खान योग्य छ है भनेर प्रमाणित गराएर लिएर जान सक्ने खालको परिस्थिति हुँदाखेरि त्यो अखाद्य वस्तुबाट जनताहरू झुक्किनु पनि परेन। उपभोक्ताले सेफोडयुक्त जो विषादी रसायनका मात्रा कम भएका अहिले र पछि चाहिँ विषादी नहुने खालका खानेकुराहरू खान पाउँदाखेरि उहाँहरू पनि त्यो मार्कामा पर्न सक्नु भएन। त्यसै गरी किसानले पनि आफूले उत्पादन गरिएका वस्तुहरूको बजार मूल्य नपाइरहेको अवस्थामा मेरो किसान वस्तुको चाहिँ यति हो बजार मूल्य भनेर तोक्नुहुन्छ, त्यो वस्तु हामीले किन्न पाउने हौँ। त्यसले गर्दा किसान पनि धनी, उपभोक्ता पनि खुसी साथ चाहिँ सुपथ मूल्यमा खानेकुराहरू खान पाउनुहुने भयो। अनि लगानीकर्ता पनि त्यसमा सुरक्षित रहनुभयो। थोरै मात्रै पैसा गर्दाखेरि पनि एकदमै धेरै लगानी दिन सकिने गरी आजको केही वर्ष पछाडि नेपालको सबभन्दा बढी चाहिँ लगानीको प्रतिफल दिने कम्पनीको रूपमा राष्ट्रिय खाद्य ब्याङ्कलाई लिएर जानुपर्छ भनेर त्यसका इन्डिकेटरहरू अहिले हामीले तयारी गरिरहेछौँ। होइन, हाम्रो एकदम अन्तिम चरणको प्रक्रियामा छौँ। अघि नै मैले यहाँलाई निवेदन गरेँ, यो असोज 25 गते शनिबारको दिन नीतिगत निर्णय गरेर चाहिँ हामीले साधारण सभाबाट अनुमोदन गराएर लिएर आउँछौँ। त्यो भएपछि हामीले जान पायौँ हाम्रो आन्तरिक रूपबाट। बाह्य रूपबाट भन्दाखेरि ग्लोबल आइएमई क्यापिटल मार्केटले चाहिँ आन्तरिक तयारी गर्नुभएको छ। उहाँहरूको कागजपत्रका कामहरू जे जे गराउने यति उहाँहरूले तयार गरिसक्नु भएको छ। अनि त्यसभन्दा पछाडि हामीलाई त्यहाँभित्र चाहिनु पर्ने खालको चाहिँ हाम्रो के हो त, राष्ट्रिय खाद्य ब्याङ्कको वर्थनेस बढाउनको लागि गर्नुपर्ने काम के के हुन् भन्ने खालको कुराको त्यो हाम्रो चाहिँ यहाँको विज्ञ टिमहरू ती सबै गरिसक्नु भएको छ। जे सबै इन्डिकेटरहरू जो राष्ट्रिय खाद्य ब्याङ्कको आइपिओमा जानको लागि चाहिनुपर्ने आवश्यक प्रक्रियाहरू हाम्रो ठाउँबाट सबै पुरा गरेका छौँ। होइन, ती केही कुराहरू पहिला लिन मिल्ने जति लिएका छौँ, केही सानो सभा पछाडि निर्णय गरेर पठाएर लिनुपर्ने, अब यहाँ नेपाल सरकारका नियमभित्र बसेर काम गर्नुपर्ने भएको भएर ती सबै खालका कुरामा हामीले क्रमशः यो अगाडि यो पछाडि यसरी जाने भनेर चाहिँ लिस्टिङ गरेका छौँ र तुरुन्तै यसलाई सकेसम्म चाँडै चाहिँ हामीले बजारमा ल्याउने गरी तयारी पनि गरेका छौँ। र किनभने ती ल्याइएको कुरालाई चाहिँ हामीले एकदम सुरक्षित ढङ्गले लगानी गरेर त्यसबाट प्रतिफल पनि उत्पादनसँग पनि जोडिने। अब यहाँ चाहिँ के हुनसक्छ भने धेरै जस्तो हाम्रो अहिलेको बुझाइ यस्तो छ कि यो कृषि त के गर्ने हो र, यो त हयको दृष्टिकोणले हेर्ने हो, बजार छैन, के छैन, ऊ छैन भनेर एकदमै खालका यी साना साना कुराहरू छन् जो समस्या नभएका होइनन् छन्। ती समस्या भनेको कस्तो हो भनेदेखि तपाईँको चाहिँ यी समस्यालाई सम्बोधन गर्नको लागि, यी समस्यालाई चाहिँ निवारण गर्नको लागि नै राष्ट्रिय खाद्य बैंक आएको हो। कसरी भने तपाईँको ठुलो स्केलमा काम गरौँ न, ठुलो स्केलमा काम गर्ने बित्तिकै त त्यो बजार पनि यहीँ छ। त्यति मात्र होइन, हामीले त हिजो मात्र एउटा मैले टिमसँग सल्लाह गर्दा भने तपाईँहरू हामीलाई चाहिँ सुरक्षित ढङ्गले विषादी र रसायन नभएको खानेकुराहरू अथवा तरकारीहरू बनाएर दिनुहुन्छ भने दिनुहोस् न, हामी बाह्य देशहरूमा पठाउँछौँ, दुबई वा कतरमा लिएर जान सक्ने वा बाह्य देशमा पठाउन सक्ने गरी हैसियत राष्ट्रिय खाद्य ब्याङ्कले बनाएको छ। तर त्यो खालको उत्पादन त हुनु पऱ्यो नि। चार तपाईँको चाहिँ अलिकति चाहिँ एक दुई भनेको अलिकति सानो एउटा स्केलमा काम गर्ने अनि त्यसले गर्दाखेरि चाहिँ यो बिकेन भन्ने खालको कुरा स्वाभाविक हो। अनि त्यसलाई गर्दाखेरि हामीले चाहेको के हो भने राष्ट्रिय खाद्य ब्याङ्कले गरेको नि के हो भने अब खेती बाली प्रणालीबाट जग्गा जमिनलाई चक्लाबन्दी गर्नुपर्छ। भनाइको आशय के हो भने जसको जति जग्गा छ त्यो जग्गामा एउटै बाली प्रणाली लगाउनुपर्छ। उदाहरणको लागि कसैको चाहिँ तपाईँको 5 रोपनी जग्गा छ भने त्यसमा अनि 1 रोपनी 2 रोपनी जसको जति छ ती सबैमा उदाहरणको लागि काउली खेती मात्रै गर्दै गयो भने त 50औँ गाडी काउली त आउने भयो नि त, एउटा गाउँबाट 100 गाडी आउने भयो नि त, त्यसलाई सुरक्षित बनायो भने त बाहिर पनि पठाउन सकिने भयो नि त। अहिले अब जसको जे जति छ त्यसमा चाहिँ अलिअलि लगाउँछौँ, अब एउटाको एक बेलामा सिजन हुन्छ, अर्काको अर्को बेलामा हुन्छ, त्यसले गर्दाखेरि पनि यस्ता धेरै खालको कुरा छन्। अब कृषिलाई औद्योगिकरणमा लिएर जानुपर्छ, कृषिलाई चाहिँ अब व्यावसायिकरण मात्रै पुग्दैन, यसलाई औद्योगिकरणमा लिएर जानुपर्छ भन्ने खालको कुरामा राष्ट्रिय खाद्य ब्याङ्कको टिम यी सबै खालका कुरा देखेर यति धेरै प्रचुर सम्भावना रहेको क्षेत्र छ। अहिले नेपालमा लगानी गरिएका सबै खालका कुरामा सबभन्दा सुरक्षित, सबभन्दा भरपर्दो, सबभन्दा बढी फाइदा दिन सक्ने, सबभन्दा आवश्यकीय भएको खालको कुरो भनेको राष्ट्रिय खाद्य ब्याङ्कसँग उत्पादित गरिएका खानेकुराहरू नै हुन् र यिनीहरूले काम गर्छन्। जस्तो आजभन्दा 15 वर्ष अगाडि गरेको पेसा व्यवसाय त अहिले फ्लप भएर गयो नि त कतिपय ठाउँमा त तपाईँको अहिले सटरहरू खाली छन्, धेरै खालको कुराहरू छन्, व्यवसायहरूका लगानी डुबेका छन्, यति धेरै चाहिँ त्यसमा समस्याहरू आएको छ भने तर यो खानेकुराहरूसँग सम्बन्धित भएको भएर यो तपाईँको चाहिँ अनादिकालदेखि अनन्तकालसम्म कहिल्यै समस्या नआउने गरी रहेको चाहिँ राष्ट्रिय खाद्य बैंक हो र यो हामीले आजको लागि होइन, भोलिको भोलिको लागि होइन, पछिको लागि चाहिँ हामीले यो कुरा देखेर चाहिँ गरेका छौँ। जस्तो तपाईँ हामीले के बुझ्नु जरुरी छ भने अहिले कृषिमा काम गर्नको लागि मान्छे छैन, युवा छैन, बुढा मात्र छन्, खाने मान्छे छैनन् भन्ने खाले हो, त्यो यथार्थ छ। तर भोलि यही प्रचुर सम्भावना छ कि यी सम्भावनाहरूलाई देखेर बाहिर गएका मान्छेहरू पनि यहाँ आएर यसमा लगानी गर्न सक्ने गरी, यसमा बसेर काम गर्न सक्ने गरी, यो चाहिँ राज्यले नै चाहिँ आफ्नो प्रोग्राम हो भनेर लिएर जान सक्ने गरी राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ यसलाई अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाका साथ चाहिँ धेरै परसम्म पुग्ने गरी चाहिँ कामको हामीले यसको चाहिँ भिजन देखेका छौँ, बाटो बनाएका छौँ। तर कुरो के छ भने अहिले चाहिँ भर्खर यो चाहिँ 3-4-5 वर्षको अवस्थामा भएको कारणले गर्दाखेरि अहिले हामीले ट्र्याक मात्रै खोल्ने काम गरेका छौँ। अब यसलाई हाइवे बनाउनको लागि धेरै मेहनत गर्नुपर्छ। त्यो मेहनत गर्नको लागि राष्ट्रिय खाद्य ब्याङ्कभित्र रहनुभएका टिमहरू, तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू जो राज्यलाई केही दिउँ भन्न लाग्ने खालका टिमहरू, यी सबैजना मिलेर हामीले यसमा काम गर्छौँ र यसमा तिनै खालको तहको सरकारहरूलाई पनि यसमा सहभागी गराउँदै अहिलेसम्म कृषिभित्र निक्लिएका गरिएका यी चाहिँ धेरै खालका चाहिँ तपाईँका अयोग्य कामहरू भनेका कृषि त्यहाँभित्र भएका चाहिँ अपारदर्शी कामहरू, त्यहाँभित्र रहेका चाहिँ कृषिका नाममा गरिएका चाहिँ घोटालाहरू, कृषिका नाममा गएर चाहिँ त्यो अन्यत्र सेवामा गएका पैसाहरू, त्यसरी कृषिलाई बदनाम गराउने गरी होइन कि अब चाहिँ स्पष्ट रूपमा त्यो किसानले नै पाउन सक्न गर्ने सुविधा रहने गरी राज्यलाई दिने खालको कुरामा तपाईँ हामीले उठाएका पैसा चाहिँ कर तिरेका पैसाहरूलाई चाहिँ त्यहाँ अनुदानका रूपमा पठाउने खालको कुराहरूमा नेताका आसेपासे आउरे बाउरे हुनु त्योहरूलाई खुवाउने होइन कि काममा लगाउने गरी सरकारले पनि काम गर्नुपर्छ र त्यसको खबरदारी गर्ने खालका कुरामा तपाईँहरू जस्ता मिडियाकर्मीका साथीहरू, हामी जस्ता यो फिल्डमा भोगेका दुःख पाएका मान्छेहरू पनि त्यसमा लागेर हामीले धेरै खालका सल्लाह सुझावहरू पनि दिएका छौँ। हामीले कतिपय ठाउँमा किसानका जग्गा लिएर चाहिँ तपाईँको उत्पादनसँग जोडिनको लागि पाइलट प्रोजेक्टको रूपमा काम गर्न हाम्रा विज्ञहरूले काम गर्नको लागि किसानको जग्गा भाडामा ल्याउँ, किसानको जग्गा भाडामा लिएपछि उसलाई पैसा दिनु स्वाभाविक हो। तर त्यो चाहिँ त्यहाँको स्थानीय सरकारसँग चाहिँ हामीले गएर यसलाई हामीलाई यो हाम्रो एग्रिमेन्टलाई चाहिँ तपाईँहरूले चाहिँ प्रमाणीकरण गरिदिनुहोस् भन्दाखेरि 13% पैसा जम्मा गर भनेर भन्नुहुन्छ। स्थानीय सरकारले पहिले 13% जम्मा गर्नु पर्यो, यो पब्लिक लिमिटेड कम्पनी हो, वर्ष दिनमा चाहिँ अडिट गर्नु पर्यो, त्यो अडिट गरेपछि कर कार्यालयमा 10% जम्मा गर भन्छ, 23% पैसा चाहिँ पहिल्यै जम्मा गर्नुपर्ने खालका यस्ता जो नमिलेका कुराहरू छन् यी खालका कुराले कृषिको अगाडि बढ्न दिँदैन। यो खालको कुरामा सरकार सचेत भएर यस्ता खालका कुराहरूमा पनि सहजीकरण गरिदिनुपर्छ, गरोस् भन्ने चाहन्छौँ। त्यसै गरी अर्को खालको कुरा तपाईँको एउटा ठाउँमा मौरी चराएर अर्को ठाउँमा जाँदाखेरि मौरी चर्ने खालका कुरामा चाहिँ कर लगाउने चाहिँ यस्तो खालको देश छ हाम्रो, यस्तो भएको छ भन्नुको मतलब मौरीलाई पनि घारमा राखेर गाडीमा राखेर चराउन लगिन्छ। त्यहाँ गएपछि एउटा कुनै गाउँपालिकाले पछि आवश्यक पऱ्यो भने हामी यो सार्वजनिक गरौँला, गाउँपालिकाले के भन्छन्, तेरो मौरी चरे बापतपछि या तैँले पैसा तिर भन्छ मौरी किसानहरूलाई। के त्यो मौरीले गएर त्यहाँ गर्दाखेरि त्यो घाटा छ त भन्दा छैन नि त। मौरी यस्तो कुरो हो जो मौरी छैन भने संसार रहँदैन, त्यति धेरै परागसेचनको काम गर्छ। त्यो लागेर त्यहाँ गरिदिँदाखेरि पनि त्यस्ता मूर्ख मान्छेहरूका भिडमा त्यस्तो ले भनेर भन्ने पनि चलन छ। त्यसै गरी चाहिँ यस्ता नमिलेका कुराहरू, अर्को खालका कुराहरू तपाईँको चाहिँ माछा पाल्ने किसानहरूलाई चाहिँ एउटा विद्युत प्राधिकरणले दिनुपर्ने मिटरका कुराहरू त्यो ठुलो उद्योग र उसको बिचमा एउटै तुलनामा राखिदिन्छ। त्यो एक बिघामा यति माछा पाल्ने माछा व्यवसायी र त्यो उद्योग सञ्चालन गर्ने उद्योगपति एउटै हो त। अनि त्यहाँबाट यस्ता खालका नमिलेका नमिलाइएका कुराहरूलाई मिलाउँदै गएर भोलिका दिनमा कृषिमा आत्मनिर्भर बन्नको लागि राष्ट्रिय खाद्य बैंक जस्ता बैंकहरूले राज्यलाई सहयोग गर्नेछन् भन्ने पूर्ण विश्वासका साथ राष्ट्रिय खाद्य बैंकसँग सुरक्षित ढङ्गको लगानी छ। तपाईँहरू ढुक्क भएर यसमा लगानी गर्नुहोस्। नेपालको सबैभन्दा बढी अर्गनाइजेसनको रूपबाट प्रतिफल दिने संस्थाको रूपबाट खाद्य ब्याङ्कले गर्छ भन्ने खालको कुरामा हामी कन्फिडेन्स छौँ र हामीले जे जति भएका हाम्रा सकेका जति चाहिँ यसो थुकतेल गरेर यी लगानी गरेका छौँ। अरू साथीहरूको पनि आइरहेछ, अहिले एकदम राम्रो स्तरमा आइरहेछ र केही दिनपछि नै चाहिँ यो हाम्रो अब आइपिओमा जाने कारणले गर्दा त्योभन्दा अगाडि चाहिँ हाम्रो राष्ट्रिय खाद्य ब्याङ्कका प्रमोटरहरूले चाहिँ केही हामीले थप्नुपर्ने पैसाहरू पनि यो महिनाभित्र भदौभरि महिनाभित्रभरि थपेर चाहिँ हामी 70 करोड पुर्याउने गरी तयार मिलाएका छौँ। राष्ट्रिय खाद्य ब्याङ्कले परिकल्पना गरेको कुरा के हो भने हजुरको चाहिँ यो धेरैभन्दा धेरै मान्छेहरूको सहभागिता यसमा रहोस् भन्ने हाम्रो चाहना हो। जस्तो एउटा चाहिँ अब खेती कमाई कुरा गर्ने हो भने मेवाको रुख रोप्दाखेरि त्यो उत्पादन हुन्छ, त्यसको सानो जरा हुन्छ, चाँडै मर्छ। पिप्पलको रुख रह्यो भने त्यो हजारौँ वर्ष बाँच्छ। राष्ट्रिय खाद्य ब्याङ्कले चाहेको पिप्पलको रुख बनाउन चाहेको हो। सबै सर्वसाधारणहरूसँग, किसानहरूसँग, सहकारीहरूसँग जम्मैले राष्ट्रिय खाद्य बैंक मेरो हो भनेर अपनत्व लिन पाउने गरी चाहिँ हामीले बनाउन खोजेको हो र राष्ट्रिय खाद्य ब्याङ्कको मालिक म हुँ, मैले यति भए लगानी गरेको छु भन्ने खालको गर्वानुभूति गराउनको लागि पनि हामीले पब्लिकमा जान खोजेको हो। अर्को कुरो भनेको के हो भने यसले उत्पादन गरिएका खानेकुराहरू, मेरो ब्याङ्कले उत्पादन गरेका खानेकुराहरू, यसले बनाएको स्वास्थ्यवर्धक खानेकुराहरू म खान चाहन्छु भन्ने खालका कुराको चाहिँ प्रत्याभूति पनि दिन सक्ने गरी उहाँहरूलाई सहुलियत र सुविधामा पनि दिन सक्ने गरी चाहिँ हामीले यसलाई चाहिँ पैसा हाल्न त यहाँ 1-2 अरब रुपियाँ पैसा हाल्ने एक दुईजना मान्छेहरू पनि हुनुहुन्छ, त्यस्ताहरू आउनु पनि भएको छ। तपाईँहरूले चाहिँ यसरी पैसा हाल्न पाउनुहुन्न भन्दाखेरि रिसाएर जानुभएको पनि छ। त्यसभन्दा पछाडि राष्ट्रिय खाद्य बैंक केही काम छैन भन्दै हिँड्ने मान्छेहरू पनि हुनुहुन्छ, उद्यमी व्यवसाय ठुलै खालका मान्छेहरू पनि। तर मैले भन्न खोजेको कुरा के भने हामी धेरैभन्दा धेरै मान्छेहरूसँग जान चाहन्छौँ, थोरै सेयरबाट पनि बनाउन चाहन्छौँ। त्यो चाहनुको कारण के हो भने अपनत्व लिन सक्ने गरी चाहिँ राष्ट्रिय खाद्य बैंक मेरो होस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले पुर्याउन चाहेको हो। हामी त मैले सुरुमै भने त उत्पादन गर्छौँ, त्यसलाई चाहिँ भण्डारण गर्छौँ, ग्रेडिङ गर्छौँ, प्रशोधन गर्छौँ, प्याकेजिङ गरेर बजारीकरण गर्छौँ। पुरै साइकल अथवा चाहिँ त्यो तपाईँको उत्पादन गर्ने बेलाको माटो परीक्षण गर्नेदेखि लिएर उपभोक्ताका पुर्याउने गरी, त्यसै गरी हाम्रो नारै बनाएका छौँ किसानका आलीदेखि उपभोक्ताको थालीसम्म पुर्याउनको लागि राष्ट्रिय खाद्य ब्याङ्कले काम गर्छ भनेर नेपालको पहिलो अर्गनाइजेसन हो जो त्योभन्दा अगाडि चाहिँ कसैले उत्पादन गर्नुहुन्थ्यो, कसैले चाहिँ बिक्री वितरण गर्नुहुन्थ्यो, बिचको मध्यस्थकर्ता वा बिचौलिया लगेर त्यहाँ पुर्याइदिनुहुन्थ्यो भने त्यो टोटल्ली गर्नु नपर्ने गरी हाम्रो सिस्टमले चाहिँ यसलाई चाहिँ आफ्नो काममा अथवा यो सिस्टमले नै हटाउने गरी चाहिँ यसरी काम गरेका छौँ। तर यसको रिजल्ट आउने केही समय लाग्छ नै। अहिलेसम्म हामीले स्थानीय निकायसँग गरेको सहकार्यको परिस्थितिले, वातावरणले एकदमै राम्रो भएको छ। होइन, धेरै खालका छन् यहाँ, यस्तो धेरै समस्या छ यो खालको कुरोमा पनि। लिकेज भन्दा पनि पहिला त त्यसरी गर्न सक्ने परिस्थिति पनि थिएन होइन। त्यो तपाईँको चाहिँ कसैले उत्पादन गरेको कुरो उहाँले आफ्नो मूल्य तोक्नै सक्नुहुन्न थियो, जो चाहिँ गएर बिचको बिचौलियाले मध्यस्थकर्ताले गएर यति पैसामा दिए किन्छु होइन भने किन्दिनँ भन्दा दिने बाध्यता थियो भने अहिले त्यो खालको कुरा रहेन। किनभने हामीले फेरि बनाउने भनेको जसले जहाँ किसानहरू जति फलाउनु भएको छ त्यो उठाएर हिँड्ने होइन। हामी पहिला स्थानीय सरकारसँग, त्यहाँको चाहिँ उत्पादनमा लाग्ने टिमसँग राष्ट्रिय खाद्य बैंक बसेर सहकार्य गर्ने वातावरण बनाउँछौँ। अनि त्यो माटो परीक्षणदेखि लिएर चाहिँ त्यो प्राङ्गरिक खेती प्रणालीका कुराहरूदेखि ती सबै सिकाउँछौँ। अनि त्यो विषादी र रसायनका मात्र नभएका खानेकुराहरू बनाउनको लागि हाम्रा विज्ञहरूले उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ र त्यो उत्पादित वस्तु मात्रै हामीले किन्छौँ। यसरी गरिरहँदाखेरि त्यो ल्याउने बित्तिकै के गर्छौँ, हामी नै खान्छौँ। हामी खान्छौँ भनेको चाहिँ 700 जनाभन्दा बढी ठुलो परिवार त राष्ट्रिय खाद्य ब्याङ्कको भित्रै छ। अरू गर्दाखेरि अहिले 1400-1500 अनि 2000, 5000, 20,000, 25,000, 1 लाख, 5 लाख गर्दै यसरी जाँदाखेरि उहाँहरूलाई पुर्याउन मात्रै सकियो भने पनि त्यो राम्रो हुन्छ। अहिले मान्छे आफ्नो स्वास्थ्यप्रति सचेत हुनुहुन्छ। अघि नै मैले निवेदन के गरेँ भने खानेकुराहरू खान चाहेर पनि पाइँदैन थियो। म चाहिँ तपाईँको रैथाने बाली नालीहरू खान्थेँ, जस्तो चाहिँ मलाई चोकरयुक्त खानेकुराहरू जो कोदो, फापर, मकै, गहुँ, जौ, गहुँ, वा, सिस्नो, आलस लगायत यस्ता थुप्रै खानेकुराहरू छन् हामी र हाम्रो नेपालभित्र। ती खानेकुराहरू म खान चाहन्थेँ, कहाँ पाइन्छ त भन्दा पाइँदैन थियो। अहिले राष्ट्रिय खाद्य ब्याङ्कसँग पाइन्छ है, उसले यी खालका कुराहरू गाउँमा फलाएर सहरमा ल्याउने काम गरेको छ, त्यो ढङ्गले जाने गरी पाइन्छ भनेर संस्थागत रूपबाट चाहिँ यस्ता खालका कामहरू गरेका छौँ। तथापि लिकेज आफ्नो ठाउँमा धेरै हुँदा हुँदै पनि अहिले पनि छैन भन्ने खालको कुरा होइन। के राष्ट्रिय खाद्य बैंक आउनेपछि सहजै त्यो सबै पाइपबाट पानी गाँस्छ जान्छ त भन्ने खालको कुरा पनि छैन। यहाँभित्र समस्या छन्, ती समस्यालाई चाहिँ न्यूनीकरण गर्दै अनि हामी अगाडिपट्टि बढ्छौँ र भोलि पूर्ण रूपमा तयारी चाहिँ त्यो न्यूनीकरण मात्र होइन, त्यो चाहिँ आउने गरी गरेका छौँ। एउटा पद्धति सिस्टमबाट हिँड्ने खालका कुराहरूको सुरुवात भएको छ। समस्याका कुरा गर्ने हो भने त यहाँ यति धेरै समस्या छन् जो सबैले दिने पछि ती नेतादेखि कार्यकर्तासम्म, मन्त्रीदेखि चाहिँ प्रधानमन्त्रीसम्म सबैले फलाक्दै हिँड्ने समस्याको कुरा भनेको मल पाइएन, मल पाइएन भन्नुहुन्छ। अब एउटा मैले मलको मात्रै कुरा गर्ने हो भने तपाईँको प्रधानमन्त्री मल पाइन भन्ने, कृषि मन्त्री मल पाइन भन्ने, अनि मल चाहिँ कसले दिने त भन्ने खालको कुरामा चाहिँ यो यस्तो हास्यास्पद खालका कुराहरू गर्ने। अनि त्योभन्दा पछाडि तपाईँको मेनिफेस्टोमा लेख्ने भने तिनी पार्टीका मान्छेहरूको चाहिँ एकदम हामी चाहिँ यो बेलामा यसो गर्छौँ यसो गर्छौँ भनेर चुनावका बेला त्यति राम्रा कुराहरू चाहिँ घोषणापत्रमा उल्लेख गरेर आउने अनि गर्न चाहिँ केही पनि काम नगर्ने। किन त्यस्तो भएको भन्दा यसको पछाडि चाहिँ एउटा यस्तो गिरोह छ, यस्तो एउटा कृषिको दलाल छ, त्यो गिरोहहरूले सरकारलाई वा राज्यलाई दबाब वा प्रभावमा पारेर कर्मचारी सबैलाई आफ्नो हातमा लिएर काम गर्छ। उदाहरणको लागि के यो नसकिने विषय हो त? होइन, सकिन्छ। सकिने खालको कुरा म एउटा मात्रै निवेदन के गरौँ भने ल यो मलको समस्या समाधान गर्ने हो भनेदेखि हाम्रो कति चाहिँ तपाईँको यहाँ मल चाहिने हो, त्यो पछिल्लो वर्षलाई पुग्ने मल अहिले किनिदिएर राखेर चाहिँ अनि प्रत्येक एक वर्ष स्टोर गर्दै त्यसरी पठाउँदै गर्ने हो भने त त्यो सकिन्छ नि त। अब यहाँका त्यो तपाईँ टेन्डर गर्ने प्रक्रियाहरू, ल्याउने कुराहरू, पेमेन्टका मोडालिटीहरू राज्यले चाहिँ त्यो दिने खालका कुराहरूमा एउटा कम्पनीले चाहिँ त्यो टेन्डर गर्न सकेन अथवा त्यसले ल्याउन दोस्रो आउनु पऱ्यो भने एक वर्षभन्दा बढी लाग्छ। अनि त्यसले गर्दाखेरि पैसा भएर पनि आउँदैन। अब 30-32 करोड रुपियाँ पैसा चाहिँ अरब रुपियाँ पैसा तिनीहरूमा छुट्याइएको हुन्छ, त्यस्तो खालको काम गर्दाखेरि पनि आउँदैन भने मात्रै त्यो के हो भने यो काम गर्नको लागि नचाहेको भएर हो। चाहने हो भने कुनै ठुलो कुरै छैन। आगोको वर्ष कति मल चाहिन्छ, त्यो चाहिने जति मल अहिले किनेर चाहिँ सम्बन्धित निकायहरूमा लगेर त्यसलाई राखिदिए भयो। दोस्रो खालको कुरा त्यसरी राज्यले गर्न सक्दैन भनेदेखि चाहिँ ती प्रदेश भन्ने खालका चाहिँ ती अहिले यो बिचौलियाको भूमिका निर्वाह गरेर बसेका चाहिँ संस्थाहरू छन्, जो प्रदेश भनेर भनिन्छ त्यो केही कामकाज छैन, राज्यलाई लोड बोकाउने भारी बोकाउने संस्थाहरू छन्। हो त्यो संस्था कि खारेज गर्नु पर्यो कि तिनीहरूले काम दियो भयो नि त। 2 नम्बर प्रदेशमा मल पाइन भनेर मधेस प्रदेशले भन्यो भने मधेस प्रदेशमा कति मल चाहिन्छ त्यो खालको कुरा उसले तयार गरेर राख्ने गरी चाहिँ त्यहाँको सरकारले जिम्मेवारी दिएर यहाँबाट बजेट पठाइदिए त भयो त। 7वटा प्रदेशहरूमा पठाइदिने हो भने त 7 ठाउँमा गएर बस्ने भयो, त्यसले पनि सहजता हुने भयो। त्यसले गर्दाखेरि यो के हो भने आफू पनि गर्न नसक्ने, अरूलाई पनि गर्न नदिने, अरूले गरेका ठाउँहरूमा पनि सपोर्ट सहयोग नगरिदिने, यस्तो कानुन र नियमले जकडाएर राखिदिने, जो काम गर्नको लागि चाहिँ तपाईँको यत्रो सानो पाल राख्ने त्यहाँबाट छिर्की छिर भन्न सक्दैन त, मान्छे हिँड्ने ढोका बनाइदियोस् न, आउजाउ हुनसक्छ नि त। भनाइको आशय के हो भने काम गर्नको लागि सहज वातावरण बनाउने खाले कुरा हो भने सबै पावर आफूमा केन्द्रित गर्ने, त्यहीबाट कमिसन कसरी आउँछ र खानुपर्छ भनेर चाहिँ त्यही पार्टीको शीर्षस्थ नेता, त्यही पार्टीको दलको सबभन्दा ठुलो नेता, त्यही कर्मचारीको सबभन्दा ठुलो मान्छे, यी यस्ता खालका मान्छेहरूले त्यसरी चाहिँ त्यो सानो सोच राखेर काम गर्न सकेपछि यो समस्या यीभित्र हो। त्यसले गर्दा तमाम समस्याहरू निम्त्याएको छ। त्यो भनेको तपाईँको मलको समस्या, बिउको समस्या, बजारको समस्या, अनि त्यसभन्दा करका समस्या, अहिले मैले यस्ता उठाएँ नि त्यो बिजुलीका समस्या, यी धेरै खालका समस्या तीभित्र अल्झेका हुन्। तपाईँको यो बहुराष्ट्रिय कम्पनीहरूले यस्तो हाम्रो जस्तो देशका नालायक सरकार भएको ठाउँमा के गर्दो रहेछ भनेदेखि चाहिँ त्यो स्रोत र साधनलाई आफ्नो कब्जामा राख्दो रहेछ। मैले एउटा पार्टीको मात्रै कुरा गरेको छुइनँ, यो नेपालभित्र भएका सबै दल हौँ भनेर हिँड्ने मान्छेहरूका सबैको हेरिसक्यो नि त, के देखियो त यहाँभित्र भनेर भन्दाखेरि देखियो चाहिँ के भनेदेखि त्यो स्रोत र साधनलाई चाहिँ उनीहरूले सदुपयोग गर्न सकेनन्। अनि नसक्नुको कारण के रहिदियो भनेदेखि विदेशीका भरमा परे। विदेशीका भरमा परेपछि चाहिँ त्यो उनीहरूले सबै खालको आफ्नामा साधन र स्रोत जाने गरी यहाँ ऐन कानुन नियम बनाइयो अनि हाम्रा रैथाने बाली नालीका बिउ बिजनहरू समाप्त पारियो अनि बहुराष्ट्रिय कम्पनीका बिउ किन्नको लागि बाध्य गरियो। त्यो बिउ किनिएन भने यहाँ जतिसुकै उत्पादन योग्य जग्गा जमिन पनि बाँझो राख्नुपर्ने परिस्थिति सिर्जना भएर अरबौँ रुपियाँको बिउ चाहिँ अहिले हामीले किन्ने नाममा हाम्रा पैसा बाहिर पठाइयो। त्यो कसले गर्दाखेरि भयो भन्दा यहाँ देशका पोलिसी बनाउने मान्छेहरूले, यो देशमा रहेका चाहिँ जो निर्णय गर्ने मान्छेहरूले त्यो सानो बिकाउमा अथवा थोरै आफ्नो स्वार्थ व्यक्तिगत लाभका आधारमा यस्ता कामहरू गरिएका छन् र यसलाई छानबिन कसले गर्ने भन्दाखेरि सबै तुइचुप मैचुप भनेको जस्तो अवस्था छ। तर हाम्रो देशको अवस्था चाहिँ यसरी गएको छ। त्यसले गर्दा रिजल्ट के आयो भन्दा अहिले चाहिँ 7 खरब 8 खर्बको 6-7 खर्बको चाहिँ कृषि उपजहरू देशभित्र ल्याउनु पर्ने अवस्था सिर्जना भयो। त्यसले गर्दा यति मात्रै दुई चारवटा कुरा मात्रै गरिदिनु देशलाई कृषिमा आत्मनिर्भर बनाउन, यहाँ फल्ने वस्तुहरूलाई यहाँ नफल्ने कुराहरू बाहिरबाट ल्याउन सकियो, कुनै खालको गाह्रो छैन। तर त्यो गर्नै दिँदैन, गर्न नदिने अरू होइन, हाम्रै देशको सरकार हो, सरकारले बनाउनु दिँदैन त अनि गर्छ कसले? अनि त्यहाँबाट अभिभावक उयो भएपछि अर्को कुरा तपाईँलाई एउटा मात्रै म भन्नु, आजभन्दा 12 वर्ष अगाडिदेखिको बजेट तपाईँले चाहिँ प्रत्येक वर्षको पल्टाउँदै जानुहोस् न, कृषिमा कति बजेट पठायो, कुल बजेटको 2.5%देखि 2.3%सम्म पुर्याएको छैन, 2-3%सम्म बजेट पुर्याएको छैन, कुल बजेटको 2% 2.5%ले चाहिँ अनि यत्रो कृषिलाई चाहिँ धान्न सक्छ त भन्दा सक्दैन। त्यो फेरि त्यहाँभित्रका चाहिँ कृषि मन्त्रालय अन्तर्गत कृषिका योजनाहरू, ज्ञान केन्द्रहरू, तालिम गोष्ठी, सेमिनार ती भएका सबै खर्चको लागि भनेर 2.5%, कहिलेकाहीँ 2.75%सम्म चाहिँ त्यहाँ पठाइएको छ भने यस्ता खालका कुराले कृषिको उँभो लाग्दैन, यो उँभो लाग्ने काम पनि होइन। तर कृषि बाहेक अरू विकल्प पनि छैन भोलिका दिनमा। नेपालबाट गर्ने हो भने ठिक छ, पर्यटन छ, पर्यटनलाई कृषिसँग जोड्न सकिने भयो, एग्रो टुरिज्मको काम गर्न सकिने भयो, त्यहाँ यति धेरै पैसा छ, यति धेरै सम्भावना छ। हामी एउटा यहाँबाट चाहिँ त्यो खाडी मरुभूमिको देशमा प्लास्टिकका घरभित्र टनेल बनाएर राखेको इजरायलमा गएर चाहिँ हामी कृषि पढ्ने, हाम्रो चाहिँ यो प्रत्येक ठाउँ कृषि विश्वविद्यालय जस्तो प्रत्येक एक डेढ घन्टाको फरकमा हावापानी भएको ठाउँमा 2 घन्टाको फरकमा फरक हावापानी छ, त्यहाँ फरक उत्पादन हुन्छ, फरक स्वादको हुन्छ। त्यस्ता खालका कुराहरू चाहिँ यो विश्वविद्यालय, संसारभरिको विश्वविद्यालय जस्तो नेपालमा चाहिँ यो कृषिलाई छोडेर चाहिँ त्यो देशमा पढ्न जाने पठाउने भनेर चाहिँ यति धेरै यो मानसिकता दरिद्र भएका हाम्रा काम गर्ने अग्रजहरूले, दक्ष यो सरकारहरूले, यहाँका चाहिँ कर्मचारी जो माथिल्लो निकायमा बसेर काम गर्नुभएको छ, उहाँहरूको गरिबीपनले उहाँहरूको चाहिँ त्यो एउटा देशलाई उँभो लान्छु भन्ने स्पष्ट भिजन नभएको कारणले गर्दाखेरि यस्तो समस्या उब्जेको हो। तर यो धेरै जेलसम्म रहँदैन। फेरि यसको पछाडि निराशा त जगाउनु पर्ने कुरै छैन। भोलिका दिनमा कोही न कोही यस्तो मान्छे आउनुहुन्छ जो चाहिँ सकारात्मक सोचको मान्छेहरू आएर योलाई चाहिँ अलिकति प्रमोसन गर्ने बित्तिकै यसले चाहिँ एकदम गतिविधि लिन्छ र त्यसको सुरुवात राष्ट्रिय खाद्य बैङ्कले यी समस्याहरूलाई समाधान गर्नको लागि आफ्नो ठाउँबाट जे जति सकिन्छ त्यो पहल कदमी सुरुवात गरौँ र यो प्रचुर सम्भावना को ठाउँ हो, यसले धेरै मान्छेहरूलाई बचाउँछ। यहाँ पैसै पैसा छ, यहाँ तपाईँको यति धेरै राज्यलाई पाल्न सकिने खालका स्रोत र साधन चाहिँ कृषिभित्र छ। त्यसलाई चाहिँ अब यो झिक्ने बेला भयो, काम गर्ने बेला भयो, यसमा राज्यदेखि लिएर सबै मान्छेहरू यसमा लागौँ, उद्यमी, व्यवसायी, पढे लेखेका मान्छेहरू, यसमा काम गर्ने सबै खालका मान्छेहरूलाई आएर गरौँ न भन्ने खालको कुराको शुभ सन्देश दिनको लागि राष्ट्रिय खाद्य ब्याङ्कको स्थापना गरिएको। अहिले आजको 5 वर्ष पछाडिको अवस्थामा हेर्दा राष्ट्रिय खाद्य ब्याङ्कको स्तर तपाईँले चाहिँ यो समुन्नत नेपालको सबैभन्दा ठुलो अर्गनाइजेसनको रूपबाट राष्ट्रिय खाद्य बैंक रहन्छ। उत्पादन गर्ने र उपभोक्ताको बिचमा जोडिएको सञ्जाल भएको, सबभन्दा बढी सञ्जाल भएको संस्था रहन्छ। यसले उत्पादन गरिएका वस्तुहरू चाहिँ हामीले खोजी खोजी खानको लागि ढुक्कसँग अगाडि बढ्ने गरी चाहिँ यसका उत्पादनहरू बजारमा आउँछन्, जो स्वास्थ्यवर्धक खानेकुराहरू रहन्छन्। यसले आफूले कमाइएको प्रतिफल दिने नेपालको सबैभन्दा एक नम्बर अर्गनाइजेसनको रूपबाट, संस्थाको रूपबाट राष्ट्रिय खाद्य बैंक हुन्छ, जो लगानीकर्ताले चाहिँ मेरो सेयर चाहिँ आज यति हजार रुपियाँमा यो किता सेयर बेच्न पाएँ भनेर उहाँहरू चाहिँ मक्ख परेर जान सक्ने गरी परिस्थिति सिर्जना भएको हुन्छ। कृषिमा रोजगारी दिने सबैभन्दा ठुलो संस्थाको रूपमा राष्ट्रिय खाद्य बैंक रहन्छ। कर तिर्ने खालको कुरामा सबभन्दा बढी कर तिर्ने राष्ट्रिय खाद्य बैंक रहन्छ। अनि त्यसै गरी चाहिँ तपाईँको रैथाने बाली नालीको संरक्षण गर्दै बाँझा जग्गा जमिनहरूमा चाहिँ उत्पादन गरेर जिडिपीमा जोड्ने अर्गनाइजेसनको रूपबाट यो संस्था रहन्छ र त्यसले गर्दाखेरि एग्रो टुरिज्मको रूपमा काम गरेर देखिने खालका मोडलमा काम गर्ने संस्थाको रूपबाट राष्ट्रिय खाद्य ब्याङ्कले आफूलाई अगाडि लिएर जानुपर्छ भनेर चाहिँ त्यो ढङ्गको कार्ययोजनाहरू बनाएर अगाडि बढिरहेको छ र त्यो ठाउँमा पुग्छ पनि। धेरै यहाँ कृषिभित्र यति धेरै समस्या छन्, ती सबै समस्याहरूलाई यहाँ भनेर पनि बोलेर पनि पुग्ने त होइन। तर कुरो के हो भने हामी यी समस्याभित्रै सम्भावना खोजेर तपाईँको मोती टिप्नुपर्छ भने गहिराइमा पुग्नुपर्छ भनेको जस्तो हो। नेपालको एकमात्र अहिलेको प्रचुर सम्भावना रहेको सबै खालका दृष्टिकोणले रहेको राष्ट्रिय खाद्य बैंक जस्ता अरू पनि थुप्रै कृषिमा काम गर्ने संस्थाहरू सञ्चालन गरेर राज्यले वा प्राइभेट सेक्टरले वा चाहिँ निजी लगानीकर्ताहरूले, उद्यमीहरूले, व्यवसायहरूले यो खालको काममा हामीले सुरुवात गरौँ।
यो भविष्यको लागि यति धेरै राम्रो काम हुन्छ। यसले चाहिँ भोलि तपाईँ हाम्रा भावी सन्ततिहरूलाई, पुस्ताहरूलाई बचाउने छ। त्यसले गर्दाखेरि यो कृषिको कर्मलाई चाहिँ हाम्रो यो सेवाको कर्म मानेर यसमा चाहिँ ठगठाग गरेर, मिसाएर, विषादी हालेर त्यो क्षणिक आम्दानी गर्ने मात्र होइन, यो चाहिँ सबभन्दा स्वास्थ्यवर्धक खानेकुराहरू बनाउने खालका कुरामा सबै किसानहरू, कृषि सहकारीहरू, समूहहरू, स्थानीय सरकार, हामी लागेर यो खानेकुरो सबभन्दा पहिला मैले खानुपर्छ र म खाँदाखेरि चाहिँ म तन्दुरुस्त रहन्छु भन्ने मान्यता राखेर एउटै मात्र यो काममा हामी एउटा यस्तो राम्रो योजना बनाएर अगाडिपट्टि जाउँ। त्यो खालको कुरामा तपाईँहरूले जे सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, राष्ट्रिय खाद्य बैंक अभिभावकको रूपमा, अभियानकर्ताको रूपमा रहेको छ। यो छाता संस्थाको रूपबाट तपाईँ हामी सबैलाई सहकार्य गराएर लिएर जान इच्छुक छ, चाहन्छ र लान्छ पनि। त्यो खालको कुराको निवेदन गर्दै भोलिका दिनहरूमा यो कृषि कर्मबाट नै हाम्रो देशलाई धनी बनाउन सकिन्छ भन्ने खालको स्पष्ट योजनाका साथ हामी यसमा आएका छौँ। यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै भोलिका दिनमा यसै गरी आजको 4 वर्ष पछाडि तपाईँ हामी बस्दाखेरि हिजो तपाईँले यस्तो भन्नुभएको थियो, अहिले यस्तो देख्न पाइयो है भन्ने खालको रिजल्ट ल्याउने गरी काम गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म शंकरनाथ उप्रेती, संस्थापक अध्यक्ष बिदा चाहन्छु। धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।